हेलो सेवारो, नमस्कार, यहाँहरूलाई स्वागत छ आजको मेरो न्यू भिडियो न्यू भ्लगमा। र आज चाहिँ म कहाँ जाँदैछु भने म मात्र होइन, आज चाहिँ आमा अनि त्यसपछि दुईजना भदैनी अनि एकजना भदाई, हामी जम्मा पाँचजना चाहिँ हाम्रो ईमान सिह चेम्जोङको चाहिँ बायोग्राफी चाहिँ सबै चेम्जोङ हाम्रो शाखा सन्तान सबैलाई चाहिँ जे होस् बुझाउन देखाउनुहुन्छ अरे। सो त्यसको बारेमा चाहिँ हाम्रो सन्ततिले पनि थाहा पाउन्, अहिलेको सन्ततिले पनि भन्ने हेतुले चाहिँ हाम्रो किराँत भवनमा चाहिँ त्यहाँ प्रदर्शन भनौँ कि के भन्नु, बायोग्राफी देखाउँदै हुनुहुन्छ अरे। सो हुनु त अब युट्युबमा कति सर्च गर्दा पाउँछ, तर पनि यो चाहिँ एउटा हाम्रो भेला जस्तो पनि हो। सो हामी उतातर्फ जाँदैछौँ, तपाईँहरूलाई उताको के के क्लिपहरू म खिच्न पाउँछु, म तपाईँहरूलाई त्यहीँको क्लिपहरू खिचेर चाहिँ देखाउनेवाला छु है त आज। यताबाट आउनु आमा। ल हामी चाहिँ जाँदैछौँ है, दुईजना हिरोनीहरू
अहिले
अनि हिरोनीहरू त यिनीहरू हाम्रो सानेको त कस्तो बोलेको मनपर्छ अरे सबैलाई, कस्तो राम्रो बोल्छ अरे क्या सानी, बोलेको साह्रै राम्रो बोल्छ अरे भ्लगमा।
के के चाहिँ बोलेर राम्रो बोल्छ अरे यो
सानीलाई कतिले पो मन पराउँछ त मेरो भ्लगमा त सबैले, कति राम्रो बोल्छ।
दिदी तपाईँ एकछिन
खट्याङ खट्याङ खट्याङ
कल्चरल लुगा फुपू फुपू फुपू
कल्चर लुगा
मान्छेहरू अघि गइसक्यो कि क्या हो,
गुरुङ बोली थारू बोली
हामी त यतिकै गयौँ त।
सबैजना कल्चरल लुगा लगाएर
छेडु
यस्तो गर्मी छ अनि कहाँ कल्चर लुगा लगाएर जानु,
म त लगाउँछु भनेर बस्न आँटेको थिएँ।
लगाएको भए हुन्थ्यो त नि।
अनि मसँग कल्चर लुगा छ त।
त्यहीँ हिँड्दै गरेको होला यो बहिनी पनि। हामी चाहिँ अब जहाँ गयौँ है हाम्रो किराँत भवनतर्फ। अनि यता चाहिँ हाम्रो घर हो।
किराँतीहरू बस्छन् पो त।
यता किराँती र भण्डारी
उसन छाता खेक बाबे
होइन।
बोजू आउनु न त म
अनि के भयो र, के भएको छ?
पुरो पऱ्यो मेरो त।
अब नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो हाम्रो।
ओइ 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 साइडमा जा, आउनु न फुपू, गाडी।
आउँछ जान्छ आउँछ जान्छ मान्छे चाहिँ मारो
किन सानो एक्साइटेड? लु है छिटो आउनु है यताबाट आमा। डोडेन्द्र दाजुहरू अघि आइसक्यो। बोजूलाई ओडा
बोजू म भन्दा पनि त कति
नजिकै छ हाम्रो घरदेखि चाहिँ किराँत मन्दिर, ए किराँत भवन,
2 इन्च
विधि भण्डारीको घर।
त्यही भएर हिँड्दै नै गएको हामी चाहिँ। हामी त प्रायः जहीँ पनि हिँड्दै नै पुग्छौँ।
आफू मभन्दा आफू मभन्दा ठुली हुन्छ, मभन्दा ठुली हुन्छ,
अनि यहाँ नजिकै छ नि त हाम्रो।
सानो सानो हुँदै जान्छ, अझै सानो।
अनि
आमा यस्तो
बोल्नु कति अप्ठ्यारो भएको थियो पहिला।
कश्मी सानैदेखि इङ्ग्लिसमा त ट्यालेन्टै हो नि त, नेपाली पनि यो त सानैदेखि पढ्थ्यो हौ। यो नेपालीमा पनि ट्यालेन्ट हो, तर अलिकति अल्छी गर्छ र पो अलिकति यसको यो हुन्छ। आमा र क्याटिन चाहिँ आउँदैछ, हामी चाहिँ जहाँ पनि हिँड्दै जान्छौँ है गाइज। अर्पण अघि पुगिसक्यो अरे, अर्पण अघि पुगिसक्यो अरे। यो चाहिँ बडाङ बुडुङ आमामा। ल
के अब बाटोमा हिँड्दैछौँ। अब अर्पण दादाहरू चाहिँ सबै गइसक्यो, पुगिसक्यो। अब त हामी जानु पर्यो छिटो छिटो।
अलिक लाउडली बोल्छ, ठुलो बोल्छ नि त, अनि सबैले मजाले स्पष्टसँगले सुन्छ। के भयो?
केही होइन, अर्पण दादाहरू त अघि पुगिसक्नु भएको, अब त हामी हिँड्नु पर्यो। धेरै हल्ला भयो यता त, जेसिबी ऊ त्यता छ,
अहिले
तोड्छ नि यो गाडीले।
बाटो बनिँदैछ, ऊ तल बाटो बन्,
यहाँ त बाटो बनाइरहेछ, यहाँ पहिलाको कस्तो राम्रो फुल थियो, यता काटी पनि सक्यो होला।
यो चाहिँ
यता मलाई घाममा राख्नुहुन्छ हौ, कस्तो घाममा पो राख्नुहुन्छ। अब हामी यहाँ सिधा बाटो जाँदैछौँ बाबा। यहाँ बाटो बनिरहेछ, बाटो त्यहाँ पनि बाटो बनिरहेछ।
यो मेन बाटो हो नि त, ठुलो
ऊ त्यो त अर्को,
फोर लाइन बनाउने बाटो हो नि त।
ऊ त्यो फोर लाइन बाटो। यो गाडीहरूले चाहिँ मलाई खाली तर्साउँछ हौ।
सबैजना यस्तो बाटोमा गइरहेको छु क्या हौ। ल हामी त छिटो छिटो जानु पर्यो। कहाँ हो? यहाँ मुनि हो। ल ल ल जानु पर्यो, जानु पर्यो। यहाँ मुनि हो, यहाँ मुनि हो।
ल हामी चाहिँ अब यहाँनिर हाम्रो किराँत मन्दिर भन्न मात्रै आउँछ हौ, किराँत भवनमा चाहिँ पुग्न आँटेको। यहाँनिर चाहिँ हाम्रो यो यहाँनिर चाहिँ धेरै यो उहरू हुन्छ, किराँतहरूको कार्यक्रम हुँदाखेरि सबै साकेलाहरू के केहरू यहीँनिर हुन्छ। सो अब यहाँनिर चाहिँ हामी यहाँनिर कस्तो राम्रो बनाएको रहेछ हौ, अहिले यहाँ गार्डनहरू बनाएको रहेछ। म त यहाँभित्र आएकै पो रहेन रहेछु।
म पनि आएको छुइनँ।
अर्पण उफ अघि आएर डुली हिँड्दैछ।
पुग्यौँ होला को छुइनँ, पुग्यौँ होला को छुइनँ। पुगेको छु, अब पुग्यौँ होला। पुग्यौँ।
लु है, हामी चाहिँ आइपुग्यौँ है। अब यहाँ ए गाडीबाट पनि आएको रहेछ। ए हामी त अनि यत्तिकै आयौँ त, अनि त ड्रेसहरू लगाइन, सबैले ड्रेस लगाएको रहेछ, कस्तो मजाले। ए ल ए सबै उयसमा हुनुहुन्छ है, कस्तो मजाको। म त गर्मी भएर यत्तिकै आएँ। सेवारो सेवारो दाजुहरू, सेवारो। ल हामी पनि आइपुग्यौँ है। सेवारो दाजु।
हुनुहुन्छ भने उहाँलाई पनि कुर्सी सुरक्षित तरिकाले राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यति सहयोग गरिदिनु होला। यस्तै यस्तै साँगुरो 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 हुँदै गएको छ हाम्रो भवनहरू। त्यस कारणले गर्दा अब हामीले हाम्रै भवन निर्माण गर्ने भन्ने कुराहरू पनि छलफल गरिरहेका छौँ। त्यस कारणले यहाँहरूको सम्पूर्णको साथ सहयोगको अपेक्षा पनि लिएका छौँ। र अबको क्रममा हाम्रो मेन ढोका बन्द गरिदिनु होला, किनकि हामीले समय तोकिसकेका थियौँ। पहिलो स्टेपको समय 10:45 रहेका। अहिलेको क्रममा यस आजको बायोग्राफी डकुमेन्ट्री सोको मेन संयोजक किराँत याक्थुम चुम्लुङ दमक नगर समितिका अध्यक्ष देवेन्द्र चेम्जोङजी हुनुहुन्छ।
त्यो क्रममा चाहिँ ईमान सिह चेम्जोङले पुर्याएका योगदानहरूको विषयमा समेटेर बनाएको छ। यहाँले यो मनोरञ्जन भन्दा पनि शिक्षाको रूपमा लिइदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। विशेष गरेर जब तिराङ्सी श्रीजङ्गालाई चाहिँ सिक्किममा मारिसकेपछि लिम्बूहरू भाषाविहीन, संस्कृतिविहीन र तपाईँको लिपिविहीन भइरहेको अवस्थामा ईमान सिह चेम्जोङले चाहिँ त्यो बेला लिम्बू जातिको इतिहास, संस्कृति र भाषा खोज गरेर चाहिँ हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। र त्यो खोज गरेर हामीलाई यहाँसम्म पुर्याउनको निम्ति चाहिँ ईमान सिह चेम्जोङले विभिन्न योगदानहरू गरेको छ। त्यो योगदानहरूलाई समेटेर डकुमेन्ट्री बनाएको छ। र भनिन्छ विगतमा हाम्रो नेपालको चाहिँ जो राज्य सत्ता सम्हालेका जातिहरू हामीले इतिहासमा पढेका छौँ, गोपाल वंशी, महेशपाल वंशी हुँदै लिच्छवी कालसम्म आइपुग्दाखेरि त्यस पछाडि किराँत काल आए र किराँतको सन्तानहरू यदि हामी राई, लिम्बू, याक्खा, सुनुवार लगायत हौँ भने आज लिच्छवीका सन्तानहरू यो देशमा भेटिँदैन। आज महेशपाल, गोपाल वंशीका सन्तानहरू यो देशमा भेटिँदैन। त्यसको एउटै मात्रै कारण के हो भन्दाखेरि उनीहरूको भाषा हरायो, संस्कृति हरायो र अन्ततगत एउटा जाति हरायो। त्यसले लिम्बू जातिलाई पनि हराउनबाट बचाउन चाहिँ ईमान सिह चेम्जोङले लामो समय आफ्नो खोज, अनुसन्धान र विवेक प्रयोग गरेर यहाँसम्म लिएर पुर्याउनु भएको छ। त्यो हिसाबमा आज विशेष गरेर हामीले अघि पनि भने मैले यहाँलाई बिचमा यो हेर्दै गर्दाखेरि धेरैको एक्सपेक्टेसन पुरा नहुन पनि सक्छ, किनभने हामीले फिल्म भनेर आउँछौँ कतिपयलाई, र त्यस्तो नसम्झिदिन म अनुरोध गर्न चाहन्छु। र डकुमेन्ट्री देखाउँदै गर्दाखेरि यहाँलाई के त्यहाँ कन्फ्युजन हुनसक्छ। त्यहाँ हाम्रो बुढापाकाहरू हुनुहुन्छ जो ईमान सिह चेम्जोङसँग चाहिँ तपाईँको राजा त्रिभुवनसँग भेट्न जाँदाखेरि लिएर हिँडेका उहाँको दौतरीहरू हुनुहुन्छ। त्यतिखेर यो लिम्बुवान क्षेत्रमा चाहिँ भाषाको, संस्कृतिको, विद्यालयहरूको, खानेपानीको, सडकको कुराहरू माग लिएर चाहिँ राजा त्रिभुवनलाई भेट्नु जाँदाखेरि जो त्यतिखेर सहयात्री हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ, कोही घोडा तान्ने हुनुहुन्थ्यो, कोही उहाँको चाहिँ अब लेखनदासहरू हुनुहुन्थ्यो, कोही समकालीन साथीहरू यहाँ आउनुहुन्छ। त्यसै गरी तपाईँले हेर्दै गर्दाखेरि विभिन्न साना साना घरहरू देखिन्छ, ती चाहिँ ईमान सिंह चेम्जोङहरू बसेको घरहरू, चुम्लुङ बसेको घरहरू देखाइन्छ र रुखहरू पनि आउँछ बिचमा। ती रुखहरू चाहिँ ईमान सिंह चेम्जोङहरूले त्यो बेला चुम्लुङ बसेर चाहिँ गठन गरेको, के अरे रोपेको रुखहरू देख्नुहुन्छ। यो कुरालाई यहाँले ध्यान दिनुहोला। इफ यहाँ यो स्क्रिनमा पढ्न सकिएन भने र यति नै। र यो मुख्यतया यो ईमान सिंह चेम्जोङको डकुमेन्ट्री हेर्दै गर्नुको मुख्य उद्देश्य र हामीले यसरी भेला भएर हेर्नको निम्ति हेरिरहेछौँ र हामी हिँडिरहेछौँ। यसको मुख्य उद्देश्य चाहिँ कम्तीमा हामी ईमान सिंह चेम्जोङ त बन्न सक्दैनौँ, तर ईमान सिंह चेम्जोङले देखाएको बाटोहरू पच्चापहरू हामीले पछ्याउन सक्यौँ भने र यदि हामी झन्डै 100-150 मान्छे छौँ, यतिमा एकजना मात्रै मान्छे निस्क्यो भने पनि हाम्रो यो हिँडाइ, हाम्रो यो बसाइ सार्थक हुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Kusa Calcutta lekhambe. Sakla ang nilu tangnu siyungi Calcutta yakkeko.
हाम्रो साने चाहिँ फिल्म भनेर आएको, यहाँ डल्लो परेर बसिरहेको छ।
भोटे देऊ, भोटे देऊ, हातको चिनालाई भोटे देऊ भनेर गीत बनाएको थियो क्या।
फिल्म भनेर आएको साने विरक्त भएर बसिरहेको छ।
भाइ अब चाहिँ बायोग्राफी सबैजना
सबैजना आएर। यता चाहिँ के हो फेरि? अर्पण जाने? हामी पनि जान्छौँ। अब हाम्रो आफ्नो आफ्नो गन्तव्य छ। के हो युट्युबमा?
हेर्न डाङ डाङ गर्दैछु म। डाङ डाङ गर्दैछु।
खोइ ओ बासमती कस्तो भयो?
बासमती त फिल्म भनेर आएको, हाई हाई गर्दै।
फिल्म त अनि।
लु दाजु छुटौँ ल, बाई बाई।
होइन, यो हेर्नुपर्छ नि, यो धेरै यसमा धेरै कुरो।
र साथीहरू, हामीले चाहिँ बायोग्राफी ईमान सिंह चेम्जोङको हेरेर आइसक्यौँ। हुन त युट्युबमा यत्रतत्र छ सबै, तर यो चाहिँ एउटा कस्तो भने हामीले चाहिँ कसरी चाहिँ हामी भेला हुन सक्छौँ, हाम्रो चेम्जोङ वंशभित्र पनि ईमान सिंह चेम्जोङ जस्तै जन्मिनुपर्छ भन्ने चाहिँ एउटा धारणा लिएर चाहिँ हाम्रो दाजुभाइहरूले, काका बुवाहरूले चाहिँ योजना गर्नुभएको हो। अनि यसमा अब हुन त अब बायोग्राफी भनेको त अब प्राय पाइन्छ नि त युट्युबमा कति छ ईमान सिंह चेम्जोङको बारेमा चाहिँ बोलेका, ईमान सिंह चेम्जोङले गर्नुभएको हरेक कुराहरू चाहिँ युट्युबमा कति पाउँछ होइन। तर पनि एउटा हाम्रो चेम्जोङ वंश भेला पनि जस्तो, अनि त्यसपछि त्यहाँबाट हामीले के सिक्छौँ त, एउटा शिक्षा नै सिक्छौँ नि त, शिक्षालाई नै फोकस गरेर बायोग्राफी देखाइएको हो, विशेष गरेर आफ्नो बच्चाहरूलाई। हुन त उनीहरू कति स्मार्ट छ, योभन्दा धेरै राम्रो कुराहरू पनि बनाउन सक्छन्। अनि मलाई चाहिँ कति कुराहरू खड्केको भने अब बायोग्राफी त अब सबैले गरेकै, सबैले बनाउँछ नै होइन। अनि त्यसपछि उहाँको बारेमा चाहिँ कति विज्ञहरू हुनुहुँदो रहेछ कि एकदमै धेरै। हामीले त्यो बायोग्राफी हेर्दाखेरिमा चाहिँ यति धेरै विज्ञहरू हुनुहुँदो रहेछ। अनि भिडियो गरेर गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो, किनभने उहाँसँग बसेर गफ गर्नेदेखि लिएर उहाँको साथी सङ्गीहरू पनि अझै हुनुहुँदो रहेछ। उहाँले कसरी बोल्नुहुन्थ्यो, उहाँ चाहिँ अब साहित्य लेख्नु पनि हुन्छ अनि एकदमै राम्रोसँगले लेख्नु पनि हुन्छ। अनि हाम्रो किराँत साहित्यमा चाहिँ उहाँले चाहिँ एकदमै धेरै ठुलो भूमिका रहेछ उहाँको होइन, भूमिका थियो, त्यो त हामीले पढेको पनि हो। मा चाहिँ उहाँको जीवनी मैले पनि पढेको हो स्वयं, मलाई पनि थाहा छ। अनि तर उहाँहरूले अब खोज पत्रकारिता जस्तो तरिकाले गरेर चाहिँ बायोग्राफी बनाउनु भएको रहेछ होइन। तर उहाँको बारेमा त्यति धेरै विज्ञ मान्छेहरू हुनुहुँदो रहेछ। अनि एउटा होइन के भन्छ त्यसलाई, एउटा सर्ट मुभी के भन्छ, त्यस्तो तरिकाले गऱ्यो भनेदेखि चाहिँ एकदम अझै धेरै उहाँ कसरी बोल्नुहुन्थ्यो, उहाँ चाहिँ अब बोल्न लिम्बू भाषा चाहिँ बोल्न नजान्ने, अनि तर साहित्य चाहिँ मजाले आफ्नो लिपिमा लेख्नुहुने त्यो हुनुहुँदो रहेछ त्यस्तो। अनि उहाँको समकालीनहरूले भन्दाखेरि चाहिँ देखेको सुनेको हो त्यहाँनिर हामीले हेर्दाखेरि। अनि त्यति धेरै खोज गरिसकेपछि चाहिँ एउटा फिल्म जस्तो तरिकाले गर्यो भने अझ धेरै संरक्षण भएर रहन्छ कि भन्ने हो मेरो भनाइ चाहिँ। अब हुन त अब म त्यस्तो विज्ञ पनि होइन, त्यस्तो समालोचक पनि होइन, त्यो केही पनि होइन, तर पनि मेरो मनमा लागेको एउटा फिडब्याक दिनु पर्दामाखेरि अनि तर एकदमै राम्रो होइन, यस्तो कुराहरू चाहिँ हुनुपर्छ। हाम्रो लिपि भाषा संस्कृतिहरू कति लोप भएर गयो, भोलि हामीलाई सोद्धाखेरिमा चाहिँ हामीलाई नै थाहा हुँदैन क्या कतिपय कुराहरू। यो चाहिँ थाहा हुनुपर्छ। जुनै जात जातको हौँ, जे भए पनि आफ्नो भाषा संस्कार संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्ने आफ्नो तर्फबाट चाहिँ गर्ने हो। धर्म जेसुकै मानौँला होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर आफू के हो भन्ने कुरा चाहिँ सबभन्दा पहिला जान्नुपर्छ। हामी जन्मिनुभन्दा अगाडि के हो, हाम्रो कर्तव्य के हो भन्ने कुराहरू चाहिँ हामीलाई एकदमै जान्नु जरुरी छ। अनि म चाहिँ एकदमै गर्मी भएर फ्यानमा लगभग 15 मिनट जति बसेर चाहिँ म तपाईँहरूसँग यहाँनिर एकदमै धेरै बहस गरिराखेको छु। बहस त नभनौँ, भलाकुसारी भनौँ न। अनि यस्तो कुराहरू चाहिँ हाम्रो सन्ततिहरूलाई चाहिँ बाँड्न एकदमै जरुरी छ र उहाँहरूले यति धेरै खोज गरिसकेपछि उहाँहरूले अब मुभी एज अ मुभीको रूपमा ल्याउनु भयो भने पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। अनि मलाई चाहिँ त्यस्तो लागेको है, किनभने उहाँहरूले यति नजिक नजिकको मान्छेहरूसँग भेटेर वार्तालाप गर्नुभएको होइन, त्यो चाहिँ एकदमै मलाई चाहिँ खुसी लागेको। र सबैजनाले चाहिँ यसरी आफ्नो भाषा संस्कार संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने हाम्रो भाषा थिएन, हाम्रो संस्कृति थिएन भने हामी नै रहँदैनौँ कहिले पनि। सो यो चाहिँ एकदमै जरुरी छ बुझ्न, चाहे धर्म जेसुकै मानौँला होइन, तर आफ्नो भाषा संस्कृतिलाई चाहिँ जहिले पनि जगेर्ना गर्नुपर्छ। म के हो त, म लिम्बू हुनका लागि मैले के के गर्नुपर्छ त भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ र मलाई चाहिँ त्यस्तो लाग्छ है। सो आफ्नो सन्ततिहरूलाई पनि त्यो ज्ञान चाहिँ दिन जरुरी छ। सो भन्दै आज म यसरी बोल्दै गएपछि चाहिँ म धेरै नै बोलिहाल्छु। सबैले कमेन्ट गर्नुहुन्छ, मेरो समकालीन मेरो नजिकका मान्छेहरूले चाहिँ धेरै बोल्छ अब ब्लगमा भनेर, कहिलेकाहीँ बोल्न पनि पर्छ। सो भन्दै मेरो आजको भिडियो चाहिँ यति नै समाप्त गर्छु। भोलिको न्यू भिडियो न्यू ब्लगमा फेरि पनि म उपस्थित हुनेछु, तपाईँहरूसँग भलाकुसारी गर्छु, मेरो दुःख सुखका कुराहरू देखाउँछु, मेरो दैनिकीहरू के के छन् देखाउँछु। जति मिल्ने नमिल्ने त अब मिल्दैन नि त। अब कुनै अफिसमा गइन्छ, अफिसमा जाँदाखेरि त त्यहाँको अब क्यामेरा तेर्साएर हिँड्न त भएन होइन, त्यहाँको रुल्स एन्ड रेगुलेसनहरू हुन्छ। सो त्यो कुराहरूलाई मध्यनजर राख्दै मैले आफ्नो दैनिकीहरू खिचिराखेको छु। सो भोलि फेरि पनि भेटौँला मेरो नयाँ भिडियो नयाँ ब्लगमा। भन्दै अहिलेलाई चाहिँ बाई बाई, राम्रोसँग रहनुहोस् होला।